नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल भाद्र महिनाको 12 गते गोरखापत्र दैनिकमा प्रकाशन भएको लोकसेवा आयोगसँग सम्बन्धित लोकसेवा तयारी सामग्री अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको विप्रेषण आप्रवाह कति भयो? रु 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आवको तुलनामा रेमिट्यान्स आप्रवाह 16.5%ले वृद्धि भएको छ। राष्ट्र बैंकद्वारा सार्वजनिक आव 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आव 2080-81 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 रहेको छ। शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ। आयात 1.2% र 3.0%ले घट्यो। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। नेपालमा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नेपाली बैंक कुन हो? Nobel bank. ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू वाणिज्य बैंक, नेभिल बैंक, विभाग राहदानी विभाग, जिल्लास्थित सरकारी प्रशासनिक कार्यालय, जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना हाइड्रोपावर कम्पनी लिमिटेड। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? डारियस भिसेर, समोआ। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। आइसिसी T20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानुआटु विरुद्धको खेलमा एकै ओभरमा 6 छक्का सहित 3 नो बलमा 39 रन जोड्न सफल भएका छन्। एकै ओभरमा 36 रनभन्दा बढी बनाएको यो पहिलो पटक हो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्नेहरू 2024 सन् 2024 मा खेलाडी डारियस भिसेर, राष्ट्र समूह, बलर नलिन निपिको विरुद्ध भानुआटु। 2024 मा नै दिपेन्द्र सिंह ऐरीले नेपालका हुन् उनी, बलर कामरान खान विरुद्ध कतारको विरुद्धमा। 2021 मा किरोन पोलार्ड वेस्ट इन्डिजका हुन् उनी, अकिला धनञ्जय बलर थिए भने उनले श्रीलङ्का विरुद्ध खेल खेलेका थिए। 2007 मा युवराज सिंह भारतका हुन्, बलर स्टुवार्ट ब्रोड थिए, उनले इङ्ल्यान्ड विरुद्ध खेल खेलेका थिए। प्रश्न नम्बर 4 मा भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20 मा। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापित भएको हो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामकरण गरिएको हो। विक्रम सम्वत 2051 मा सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William work. वर्कको कृति सही शब्दले विक्रम सम्वत 2051 मा मदन पुरस्कार प्राप्त गरेको हो। वर्कको सन् 2019 नोभेम्बरमा निधन भएको थियो। निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशमा रहेको छ? मध्य प्रदेश। लोकसेवा आयोगको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा आयोगद्वारा सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जना मध्ये सबैभन्दा बढी मध्य प्रदेशका 1,20,389 जना रहेका छन्। दरखास्त दिने कुन प्रदेशका कति प्रतिशत रहेका छन्, कति रहेका छन्? मध्य प्रदेश 1,20,389, लुम्बिनी प्रदेश 81,995, कोशी प्रदेश 69,121, कर्णाली प्रदेश 64,290, सुदूरपश्चिम 58,049, बागमती प्रदेश 46,271, गण्डकी प्रदेश 42,977, जम्मा 4,83,203 जना। थाइल्यान्डको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री को भएका हुन्? पोताङतान सिनावात्रा, सन् 2024 अगस्तमा। सिनावात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यसअघि उनकी काकी यिङलक सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008मा। नेपालमा विक्रम सम्वत 2036देखि एन्फा कप सुरु भएको हो। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नर शमशेरको नाममा विक्रम सम्वत 2025मा नर ट्रफी स्थापना भएको हो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रम सम्वत 2075 फागुन 20, सन् 2019 मार्च 4मा सार्वजनिक भएको हो। यसका डिजाइनर सन्दीप तिवारी हुन्। नेपालले विश्व फुटबल महासङ्घको फिफाको सदस्यता सन् 1973मा लिएको हो। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ। संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%, सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार। युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? Rio de Janeiro, Brazil. Meche जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। सिउडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैङ्कले कहिले गरेको हो? विक्रम सम्वत 2076 फागुन 22। रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकले गरेका हुन्? चाइना, सन् 2018मा। दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले गरेको हो? सन् 2020 फेब्रुअरी। माल्दिभ्सले करिब 3 वर्षअघि मानव अधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उनले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानव अधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रमण्डलबाट अलग भएको थियो। हरित पेटिका अभियानका संस्थापक को हुन्? वाङ्गारी माथाई। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्ष। मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनी चिनिन्छ? Scrub typhus. प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2081 भदौ 6। सामाजिक सद्भाव भड्किएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी व्हाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। विक्रम सम्वत 2080 कार्तिक 27को मन्त्री परिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको हो। सरकारले विदेशस्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2073 भदौ 12। म चित्र बनाइरहेको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? भिन्सेन्ट भ्यान गग। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला। गुरु चन्दननाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ।
उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। जुम्ली मार्सीको बिउ राख्न निश्चित दिनबार नै तोकिएको हुन्छ। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको छ। संयुक्त राष्ट्र सङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 51(1)मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको हो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देश गरेको छ। गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? सुदूरपश्चिम। विशेष गरी नेपालको सुदूरपश्चिम प्रदेशमा यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधाम साथ मनाउने गरिन्छ। सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा। दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र।